सबैजनालाई नमस्ते। आज चाहिँ मैले एउटा सानो भिडियो क्लिप गरेको केटीको तर्फबाट एउटा मान्छेले सोसल मिडियामा फेसबुकतिर हालेको देखेको थिएँ। त्यसको रियालिटी के हो भनेपछि त्यतिखेर चाहिँ उसले त्यो भिडियो चाहिँ 14-15 मिनटको छ कि, 14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेछ जम्मा थोरै, मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ उसले। उसले चाहिँ देखाउन खोज्यो कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर। तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि, त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर अरूको घरबार भत्काएर अरूको आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला? जबकि ऊ मान्छेले यति इग्नोर गरिरहेको थियो मलाई, यति इग्नोर, कुरै सुनिरहेको थिएन। अनि त्यसपछि मैले गाली गर्न म बाध्य भएँ। त्यतिखेर यति फ्रस्ट्रेसन लेभल हाई थियो कि जब कि म आँखा नै देख्दैन थिएँ कि त्यतिखेर यति फ्रस्ट्रेसन लेभल म नजिक भए भए त खै अब के के नजिक भए भए त के के हुन्थ्यो त्यो कुरा म बयान पनि गर्न सक्दैन। दुई चार झाप त लगाइ पनि हाल्थ्यो होला होइन। म झुट चाहिँ बोल्दैन, मैले किन झुट बोल्ने हो? उसले त्यतिसम्म गरेपछि मैले चाहिँ अनि उसलाई त्यति गाली त मैले आफ्नो बुढी अरूसँग लाग्यो भनेपछि मैले त्यो त गाली त स्वाभाविक मेरो मुखबाट निक्लिन्छ। हजुरहरूले पनि मलाई आफ्नो ठाउँमा राखेर हेर्नुहोस् हजुरले। त्यस्तो गरेपछि उसलाई कसले फुलमाला लगाइदिन्छ त? उसले चाहिँ यति इग्नोर गर्थ्यो भनेपछि म हजुरलाई भिडियो क्लिप देखाउँछु, उसले चाहिँ कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेर।
छोड, उतिले छोड्न भनेर पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
म अर्को क्लिप पनि हजुरलाई सुनाउँछु, उसले भनेको कुरा सबै सुनाउँछु म। यसमा अर्को क्लिप पनि छ मसँग।
कन्ट्रोलमा रहेर बिना जसरी अहिले गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैसँग अब धेरै त्यो कसैकोमा बस्नु मन छैन, मन छैन। जति
म अर्को पनि क्लिप सुनाउँछु हजुरलाई, जुन चाहिँ हामी तिनजना बिचमा कुरा भएको छ, उसको बाबा, म र त्यो केटीको बिचमा कुरा भएको छ। यो पनि हजुरहरूले सबैले ध्यान दिएर सुनिदिनु। अहिले आएर न्याय
पनि माग्ला अर्को चिज डिभोर्स
मागोस् न आउँछ,
केही चाहिएको छैन।
भनेको यो
यिनका आउँछ, कहाँ छन् आउँछ
मागोस् न आउँछ।
एउटै चिज हुँदैन।
सबै तिनका हुन लाग्छन् हिसाब किताब।
डिभोर्स भनेको बिहा दर्ता भइदियो भनेको दुईजनाको सहमतिमा हुने कुरा हो।
म त केही कुरा
त्यो पनि म सहमति गराउन आउँ होइन। तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले, तपाईँले कमाएको सेलरीबाट पनि माग्न सक्छ।
यो भनिरहेको छ। मसँग अर्को क्लिप पनि छ।
थाहा छैन मलाई। मान्छेमाथि इन्भेस्टमेन्ट गरेर गर्दै आउँदा म सहित आउने मान्छे संस्थामा कुनै ठाउँमा उसो उमा लाउँछन्।
त्यही त हामीले।
तैँले मान्छेमाथि लगानी लगाएर हो, इन्भेस्टमेन्ट गरेर हो भने बाँकी पछि गएर।
उसले चाहिँ सुरुदेखि नै यस्तै भन्दै आएर सहन नसकेर मैले त्यो गाली जुन उसले क्लिप हालिरहेछ त्योसँग भएको प्रमाण त्यति नै होला, उसले राखिरहेको थियो होला म यो गर्छु भनेर, त्यो देखाउँछु भनेर। तर मान्छे जज गर्नेले गरिहाल्छ क्या, बाहिरबाट देखिहाल्छ को अन्यायमा परिरहेछ को। मैले उसलाई चाहिँ के भनेको थिएँ भनेपछि यो सबै नगरौँ, भोलि समाज छ, सोसल मिडिया छ, सबै हुन्छ, म गरेर हार गुहार गर्दा पनि उसले मानेन, जे गर्न सक्छस् गर भन्यो। अब उसले देख्यो होला नि त नेपाली मान्छे, नेपाली समाजको कति पावर रहेछ भन्ने कुरा उसले देख्यो होला, उसको आमा बाउले देख्यो होला नि त। अब उसले चाहिँ पहिला चाहिँ उसलाई मतलबै थिएन, अब भित्रभित्रै दबाइहालिन्छ, के गर्न सकिन्छ र भन्ने कुरा चाहिँ उसले चाहिँ यो बाहिर ल्याउँदैन होला सोचिरहेको थियो। अब देख्यो होला बल्ल पावर। यदि हिम्मत छ भने उसले आफ्नो टिकटकको कमेन्ट बक्स अन गरेर देखाऊ त, अनि त्यसको त के हालत हुन्छ। नेपाली समाज सोसाइटीको दाजुभाइ सबैको कति नेपालीको कति पावर छ भन्ने कुरा अनि त्यो पाकिस्तानीले देख्छ कि। उसले चाहिँ अस्ति जुन मैले स्ट्याटस लेखेर हालेँ नि, त्यो स्ट्याटस हालेपछि ऊ चाहिँ आइसक्यो कि यता। पहिला चाहिँ उसले आधी सामान यता राख्थ्यो, आधी उता राखेर उतै बस्थ्यो। अनि त्यसपछि उताबाट सबै सामान बोकेर आइसक्यो कि मान्छेले भन्नेले यहाँ सबै भनिसक्यो कि। अब उसलाई भनेको मेरो जस्टिस भनेको अब उसलाई एउटा कुरा भनेको उसलाई डिपोर्ट मात्रै गराउने हो, मेरो अरू केही पनि होइन। उसलाई मैले जसरी भए पनि नेपाल झिकाउनु पर्छ। उसले चाहिँ एउटा म्यारेज फ्रड गरेको छ, जबकि मेरो कन्सर्न बिना नै उसले डिभोर्स दिने सबै गर्ने, मेरो परिवारले सबै गर्ने। मैले उता गएपछि कसैले उसले परिवारलाई भत्काएर, अरूको परिवार भत्काएर चाहिँ उसले चाहिँ पुरा ऐसमा उसले चाहिँ के गर्ने भनेपछि उसले चाहिँ अस्ति त्यो फ्रस्ट्रेसन लेभल पनि यति हाई हुन्छ कि, यति हाई भएको थियो कि त्यतिखेर मेरो कुरै छोडिदिनु। उसले चाहिँ त्यो गाडी छ नि, गाडीहरू यो यति करोडको गाडी, यो आइफोन 16 प्रो म्याक्स मेरो बोयफ्रेन्डले किनिदिएको हो भन्ने, त्यो लुगाहरू, त्यो डलहरू छ नि, त्यो वरिपरि त्यो राखेको डलहरू, फुलहरू यो मेरो स्पेसल मान्छेले दिएको हो भन्ने कि त्यतिसम्म भन्थ्यो कि सबैले। अब चाहिँ मैले उसको मैले काम गरेको, इलिगल्ली युएसमा काम गरेको भिडियो पनि पाइसकेको छ। सब म त्यो भिडियो हाल्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले let's divorce, let's divorce hashtag लगाउनु होला। त्यसमा म त्यो युएस एम्बेसीलाई म त्यो भिडियो दिनेछु। अनि त्यसपछि त्यसलाई जसरी भए पनि नेपाल झिकाउनुपर्छ। त्यो भनेको नेपालमा भएको सोसाइटीका यो एउटा भाइरस हो, यो भाइरसलाई कसरी डिलिट गर्नुपर्छ। सबैले चाहिँ म त्यो भिडियो हालेपछि let's divorce भन्ने पोस्ट लाउनु होला। हस् त, धन्यवाद। म यति भन्न चाहन्छु। त्यो मान्छेलाई यति म लास्ट कुरा पनि के भन्न चाहन्छु भने त्यो मान्छेले मलाई छोड्नुको कारण के छ रिजन भन्दाखेरि त्योसँग कुनै एन्सरै छैन कि, जब कि त्यसलाई चाहिँ एकैचोटि सुनको डल्ला चाहियो कि। अब के भनौँ, त्यो म यहाँ त्यसलाई गाली गऱ्यो भने अरू दिदीबहिनीलाई असर गर्छ, त्यसका लाग्दा है, त्यो मान्छेको लाग्दा अरूलाई पनि असर पर्छ। त्यही भएर ठिक छ, नेपाल आओस्, डिपोर्ट नेपाल आओस्, नेपाल पनि उत्तिकै होइन, त्यसलाई हतगडी लाएर हुन्छ कि खुट्टामा के लाएर हुन्छ, युएसले पठाओस् त्यसले जुन इलिगल काम, जुन फ्रड गरेछ। अनि त्यसपछि नेपाल आओस्, डिभोर्स दिन्छु दिन्छु भनेर गीत गाइरहेछ नि, नेपाल आओस्, अनि डिभोर्स दियोस्, आमा बाउको घरमा गएर बसोस्, आफ्नो आमा बाउको घरमा गएर बसोस्। मलाई अरू त्यसपछि अरू केही चाहिँदैन। यति भयो भने त्यो डिपोर्ट हुनु नै मेरो न्याय हो कि मेरो लागि चाहिँ। हस्, धन्यवाद। देख्यो होला नि नेपालीको पावर।
मसँगै मेरो फोटोहरूसँगै अनि पछि अर्को त्यो केटाको पनि फोटोहरू हजुरहरूले लाएर जे पाए त्यही अनि उसको बारेमा पनि भन्नुभएको छ, गर्नुभएको छ। उसलाई मैले चिनेको छु, मेरो साथी हो। अब अमेरिकामा कोही बसिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई थाहा होला युएसमा आएर कस्तो हुन्छ, को मान्छे कतिखेर काम लाग्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। हेल्प सबैको चाहिन्छ, सबैसँग राम्रोसँग बोल्न पर्छ, मिलेर बस्नुपर्छ, त्यसमा केही ठुलो कुरा भएन। हेल्प जसलाई पनि जतिखेर पनि चाहिन सक्छ, हुनसक्छ। अनि सबैतिर मैले देखेको के भन्दाखेरि एउटा त्यो स्क्रिनसट छ जुनमा चाहिँ त्यो केटाले चाहिँ मलाई $1000 चाहिँ पठाएको छ। त्यो के हो कुरा भन्दाखेरि म भन्छु, मेरो कलेजको फी तिर्नुपर्ने थियो, मलाई गाह्रो भएको थियो, अनि मैले उसँग चाहिँ सापट्टि मागेर, मलाई त्यतिखेर अर्जेन्टली चाहिएको थियो, मैले उसँग सापट्टि मागेर अनि उसले मलाई मेरो अकाउन्टमा पैसा पठाएको। अनि उसलाई मैले भोलिपल्ट नै क्यास पैसा उसलाई मैले $1000 उसले मलाई पठायो, $1000 नै मैले उसलाई क्यास दिएको। त्यो हो रियालिटी चाहिँ। अनि हजुरहरूले त्यो एउटा त्यो स्क्रिनसट देख्ने बित्तिकै, गर्ने बित्तिकै अनि त्यो जे पाए त्यही बोल्न गर्न पाउँछ। अनि त्यसरी अनि म अरू के भन्न चाहन्छु भन्दाखेरि मेरो बुवाको बारेमा, मेरो घर परिवारको बारेमा चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला। अनि मेरो फोटोहरूमा, मेरो भिडियोहरूमा पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। अनि यो सबै उसले किन गर्दैछ, मलाई किन अहिले बदनाम गरिरहेको छ, बेइज्जत किन गरिरहेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो फ्यामिलीसँग मसँग 2 करोडको डिमान्ड गरेको थियो पैसाको लागि। अनि जो कि हामीले त्यति धेरै पैसा हामी दिन सक्दैनौँ, गर्न सक्दैनौँ भनेर भन्यौँ। अनि त्यसपछि चाहिँ आएर उसले यस्तो गरेको। पहिला चाहिँ 2 करोडको डिमान्ड गरेको थियो। अनि केही समयपछि चाहिँ उसले अनि ल हाम्रो लागेको पैसा दिनु भनेर भनेको थियो। अनि त्यही अनुसारले हामीले उसलाई 20 लाख रुपियाँ उसको लागेको जति पैसा थियो अनि त्यो सबै दिने भनेर भनेको थियौँ। हामीले कसैको पैसा खाने गर्ने भनेको छैन, पहिलो कुरा चाहिँ। अनि मेरो बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी पैसा दिन्छौँ, तर सबै कुरा भयो भनेपछि कोर्टमा जजको अगाडि नै सबै कुरा दिन्छौँ भनेपछि पैसाहरू क्यास दिए पनि चेकमा दिए पनि उहीँ ऊ अगाडिमा नै अदालतमा गएर नै दिन्छौँ भनिसकेपछि उसले नमानेपछि नाइ मलाई अहिले नै पैसा चाहिन्छ, मलाई आज नै मेरो अकाउन्टमा पैसा पठाउनु, मलाई क्यास चाहिन्छ भनेर ऊ गरिसकेपछि अनि जो कि मेरो बुवाले मान्नु भएन, उसको उसले के चाहेको थियो भन्दाखेरि चाहिँ पैसा अगाडि नै लिने, अनि त्यसपछि चाहिँ मलाई सधैँभरि फेरि डिभोर्स पनि नदिएर मेन्टली यसरी टर्चर दिइराख्ने, उसको त्यही नै थियो मोटिभ चाहिँ। त्यही भएर उसले यो सबै गरिरहेको छ, मलाई बेइज्जत गर्नलाई, बदनाम गर्नलाई यस्तो सबै गरिरहेको हो। अब म हजुरहरूलाई धेरै केही भन्न चाहदिनँ। प्लिज अब मेरो बारेमा त्यस्तो नराम्रो भिडियोहरू, मेरो परिवारको बारेमा, मेरो बारेमा कसैले पनि नराम्रो नसोचिदिनु होला। हजुरहरूलाई धेरै कुराहरू थाहा छैन, रियालिटी थाहा हुँदैन। हाम्रो बिचमा 4 वर्षको रिलेसनमा के के भयो, के भएन, अहिले म यहाँ कस्तो अवस्थामा छु, के भइरहेको छ मसँग, केही थाहा छैन हजुरहरूलाई। त्यही भएर कसैको लाइफमा यसरी इन्टरफियर गरेर कसैलाई गलत बनाएर नराम्रो भन्ने काम चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला। अनि अर्को कुरा चाहिँ डिप्रेसनमा गयो रे ऊ, डिप्रेसनमा गयो भन्ने कुरा। डिप्रेसनमा गएको खै, डिप्रेसनमा गएको भयो भने खै के औषधि खाइरहेको छ, के कहाँ गइरहेको छ, कुन चाहिँ हस्पिटलमा गएको छ, त्यो हुनु पर्यो नि त प्रुफ। यत्तिकै डिप्रेसनमा गएको छ रे, यस्तो रे उस्तो रे भनेर त्यत्तिकै भनेर हुन्छ? जे पायो त्यही बोल्न पाइन्छ?